सरकारको नाम मन्त्रीको जो भन्यो सकियो।
मन्त्रीको सक्यो।
सके।
आजको बुटवलको अवस्था हेर्नुहोस्। आजको दिन 2082 साल 5 महिना 9 गते, ए 24 गते, सेप्टेम्बर 9 तारिक।
कहाँ लगाएछन् आगो? यहाँ लगाएर मिल्यो।
अब यो हामी हाट बजारतर्फ जाँदैछौँ। अब यताबाट हामी अब देखिरहेको दृश्य हो यो प्रादेशिक। यहाँ तपाईँले देख्दै हुनुहुन्छ अब यो प्रादेशिक लुम्बिनी प्रादेशिक हस्पिटल हो यो। यहाँको स्थिति अब 2082 5 महिना 24को दिन। अहिलेको स्थिति हेर्दाखेरि सामान्य भइरहेको छ, देख्नुहुन्छ। अब हामी यहाँबाट लुम्बिनी प्रादेशिक हस्पिटलको रोड हुँदै हामी महेन्द्र राजमार्गतर्फ निस्किँदैछौँ। त्यसपछि हामी पश्चिमतिर नेपालगञ्ज रोड हुँदै हामी
आगोको मुस्लो बढेको छ। कृपया जल्ने र जलाउनेहरूलाई छोड्नु हुँदैन।
बुटवल उपनगरपालिकाको अफिसतिर जाने चक्करमा छौँ। हामी फेरि महेन्द्र राजमार्ग, यो महेन्द्र बस स्टेसन भनेको हजुरको लुम्बिनी प्रादेशिक हस्पिटलको बस स्टेसन हो, देख्न सक्नुहुन्छ, बन्दैछ।
गाडी त पुरै गरिदिनु पऱ्यो।
अब हामी अमरपथ, यहाँबाट अमरपथ छिर्दैछौँ, बुटवल अमरपथ। देख्न सक्नुहुन्छ अगाडि टायरहरू बालिराख्नु भएको छ, बाइकहरू अगाडि दौडिरहेको छ, अनि धुवाको मुसो देखिराख्नु भएको छ। हामी यो अमरपथ छिरिरहेका छौँ। यो अहिलेको स्थिति भनेको अमरपथको स्थिति हो। यहाँ अब यहाँ हामी सुन्न आइरहेको छ कि नगरपालिका ध्वस्त। हामी अब अमरपथ छिरिरहेका छौँ।
जनता जग्नुपर्छ क्या, यो हो नि त।
भाइलाई हजुरहरूलाई अब हामी चाँडै नै यहाँ बुटवल नगरपालिकाको अफिस देखाउने चक्करमा छौँ। हामी आतुर छौँ। देख्नुहुँदैछ यहाँ सब बन्द छ।
पुलिसहरू त सब भित्र लुकेर बसिसके।
हामी यहाँ अब टक्सार, बुटवल टक्सारनिर आइपुगेका छौँ। यो टक्सार, यसलाई टक्सार भन्ने मानिन्छ, देख्नु भइरहेको छ, यो टक्सार हो।
अहिलेको हालत एकदम दयनीय भइरहेको छ।
अब हामी अब यो सिंह कम्प्लेक्स पुगेका छौँ। अब हामी छिटै यहाँबाट हाट बजार, हाट बजार, पुरानो बजार भनेर चिनिने ठाउँमा आइज नेपाल टेलिकमको अफिसनिर आइपुगेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ टायरहरू बालिरहेको छ। यो यहाँ टेलिकमको अगाडिपट्टि टायर बालिरहेको छ, देख्न सक्नुहुन्छ, यी देखिरहेको छ नजिकै। अब हामी टेलिकमको अगाडि आइसकेका छौँ। यहाँ टायरहरू बलिरहेको छ, देख्न सक्नुहुन्छ। यहाँ यो नेपाल टेलिकमको अफिस हो, देख्नु सकिरहेको छ।
अब यो अब तपाईँ देख्न मुस्को देख्नुभएको छ, यो बुटवल नगरपालिका भवन हो।
के काटेको?
यो साइडमा रहेको यो कान्तिमा मावि हो, कान्ति सरकारी स्कुल हो, यो देखिराख्नु भएको छ। अब हामी अब बुटवल उपनगरपालिकाको भवनतर्फ लागिरहेका छौँ। अहिले भइरहेको आगोजानी भनेको तपाईँ बुटवल उपनगरपालिकाको दन्दनी बोलिरहेको छ, देख्नु भएको छ।
पुरै आगो लगाइदिएछ के राम्रो।
अहिले देखिराख्नु भएको छ यो बुटवल नगरपालिका हो। तपाईँले अहिले हामी बुटवल नगरपालिकाको भवनमा छिरेका छौँ। यहाँभित्र जिएनजी युवा पुस्ताले आगो लगाइरहेको देख्नुहुन्छ। जसरी हेर्नुहोस्, यहाँ आगो लगाइरहेको छ। यो सरकारी कार्यालय हो तपाईँको बुटवल नगरपालिका। यहाँ अहिले तपाईँको आगो लागि भइसकेको छ। यहाँनिर सबै देखिराख्नु भएको छ। यहाँ सब यहाँका डकुमेन्टहरू देखिरहनु भएको छ, उपलब्ध छ, देख्नुपर्छ होइन। यो हाम्रो बुटवल नगरपालिका हो। अझै राम्ररी पनि देख्न सक्नुहुन्छ यहाँबाट है। प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएसँगै यहाँको सब स्थितिहरू सामान्य बन्दै गइरहेको छ। यहाँ देख्दै हुनुहुन्छ, यहाँ बम जस्तै गरेर चलाइरहेको छ, देख्न सक्नुहुन्छ। केपी शर्मा ओलीले दिएसँगै पनि यहाँ सरकारी कार्यालयहरू भइरहेको छ। यो बुटवल उपनगरपालिका हो। यो यहाँ तपाईँले भनेअनुसार भनिरहेको छ सिलिन्डर भित्र हालिएको छ भनेर देख्दै हुनुहुन्छ। यहाँ तपाईँको युवाहरूको जोस र जागर सिलिन्डरमा हालिरहेको छ। अब पड्किने तर्खरमा छ, देख्दै हुनुहुन्छ। यहाँ आन्दोलनकारीहरूले अब हेर्नुहुन्छ, यहाँ आज आन्दोलन भइरहेको छ, देखिराख्नु भएको छ। यहाँ उत्पात मचिरहेको छ हाम्रा देशका जनताहरू उनीहरू यहाँ हामी अब अहिले चाहिँ बुटवल नगरपालिका कार्यालयको अगाडि छौँ। देख्न सक्नुहुन्छ आगो बलिरहेको देख्दै हुनुहुन्छ। ट्राफिक चोकाइरहेको छौँ, देखिरहनु भएको छ। यहाँ ट्राफिक चोक यो
मेन चोकमा हामी आइरहेका छौँ। आगो लगाएर सिद्धाएका छन्।
यो मैदान देख्नु भएको छ। यहाँ अब हामी दौडिरहेका छौँ। अब हामी रोडमा आए मान्छेहरू देखिरहनु भएको छ। अब हामी लुम्बिनी प्रादेशिक हस्पिटलतिर पाइला चढिरहेका छौँ। अब हामी दौडिने क्रममा आन्दोलन भइरहेको ठाउँमा हिँडिरहेका छौँ। देखिरहनु भएको छ। हामी अब बिपी चोकमा आइसकेका छौँ। के अरे यो देख्न सक्नुहुन्छ, यो हाम्रो प्रादेशिक अस्पताल हो, लुम्बिनी प्रादेशिक अस्पताल कमसेकम बनिरहेको छ।
मादर चोटहरू एमाले पारेको भुँडीहरू।
हामीले प्रोग्राम मिलाचोक आइसकेको छ हो। यो हाम्रो यो प्रोग्राम मिलाचोक हो यो। अब हामी दौडिरहेको छौँ, दौडिरहेको छौँ, दौडिरहेको छौँ। हामी हाम्रो जित भइसकेको छ यहाँ। अब जेन्जीको जित भइसकेको छ। सरकारले घोडा टोपी सकेको छ, त्यहाँदेखि हामी दौडिरहेको छौँ। तलबाट घुम्दा होला के कालिका नगर दुई पुगेछ। होटलको चौडा हामी पुगिसकेका छौँ। अब यहाँ सुनसान छ। यो काठमाडौँ जाने बाटो हो। हामी यहाँ भैरवा जाने बाटोतिर दौडिरहेको छौँ। ठिकै छ।
हाम्रो अङ्कलको फोटो लागि हेर्न अङ्कल यस्तो बनायो भाग्ने मान्छे सभासद आउँछ
यता जग्गा
भाग्ने मान्छे त अरे सभासद केही कुरा छ नि त ठाउँमा दिएन एन्टी हो। अङ्कल खुसी भयो होला।
जे गरे राम्रै गर्यो कि भन्ने लाग्यो।
तपाईँको मजबुर हुँदो रहेछ नि त फेरि गुवाहाटीमा।
तपाईँले स्वागत खुसी भयो नि होइन? तपाईँले भुटुलमा स्वागत गरेका नि त्यो खुसीमा बसेर। हाम्रो सरहरू कता जानुभयो र?
आउँदै हुनुहुन्छ पठाइ। अब हामी ड्राइभर लागिसकेको छौँ। यहाँ तपाईँ देख्दै भएको छ यहाँ
अब हामी फर्किने अवस्था छ। के यताबाट फर्किने होला नि?
यहीँबाट। अहिले हामी सिल्भर
मुदे अगाडि जाऊँ न, अगाडि अगाडि।